के अरे
आज यस्तो भनेको कि खासमा आज यस्तो
टाउको खुट्टाको बिरयानी के?
ए बिचरा झन् सुन्दरले यार बिरयानी भनेर बोलाएको यस्तो गर्दै केटाहरूले यार।
ल वान सेकेन्ड। अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज के हो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे स्पेसल।
मे 12
अनि आज के बनाउने रे काले?
बिरयानी।
बिरयानी। ल अमिर
मेरो साथीले नि एक बिरयानी रे ए दुईटा
दुईटा दुईटा
दुईटा
मेरो साथीलाई दुईटा बिरयानी सब सकेर अनि लास्टमा यता ल्याइदिने दुईटा बिरयानी।
बिरयानी यता नि होइन, त्यो राखिदिनु पऱ्यो काले फेरि भने त्यहाँ, तर फाल्न चाहिँ पाउन, त्यो खाना पर्छ मजाले।
दुईटा म राखिदिइरहन्छु। अलिकति मिठो भएन सहेन होइन नि फेरि मासु सासु खाएर फालिदिनु होइन नि फेरि भात सबै।
सबै खानु पऱ्यो है मोटे है अमिर। ल अनि हाम्रो दुइटा हेल्पर नि उता छ, दुइटा हेल्पर नि फेरि बिरयानी खाने भनेर डरै एक्साइटेड छ क्या, सुमन र सुमुतो के बिरयानी भनेर।
यहाँ तिनवटा अर्डर आइसकेको छ कि खुसी छ। उनीहरू बिरयानी खाने भनेर एक्साइटेड भयो भने
अनि अब उता हामी चाहिँ उता कालेबुङ दौराहरू लिन जान्छौँ। अनि केटा नि आउँदै आउँदै हुन्छ, किनभने एक्साइटेड छ कि बिरयानी खाने बिरयानी खाने भनेर।
यतै आउँछ। अब हामी जाऊँ बिरयानी खाने भनेर।
ल जाउँ न त उतै गएर।
ल है हामी जान्छ नि, बेलुका ल्याइदिन्छु, भेटौँला नि बेलुका।
ल मोटेलाई नै अनि सुनिललाई पनि होइन अरे।
ल
ल ल
सुनिललाई पनि तुरेलाई नि एक रे, अनि हाम्रो विवेकलाई
उता तुरे
बिरयानी होइन, एउटा बिरयानी होइन।
खाने अरे। ल अहिले चाहिँ हामी कालेगाउँमा दौरा लिन। अनि केटाहरू चाहिँ आउँदैछ होइन। कालेलाई आज केटाहरूलाई प्र्याङ्क हो कि, प्र्याङ्क हो क्या,
बिरयानी खानेहरू के केटाहरूले
बिरयानी भनेको बिरयानी बार्ने भनेको बिरयानी भनेको कुकुरलाई बार्ने हो कि आज त। केटाहरू मक्क परेछ बिरयानी खानेर,
अर्डर आएको बिरयानी हो तिनवटा अर्डर आइसक्यो।
त्यो सुमनहरू क्या तिनवटा त टोलमा राखिदियो अरे अझै प्याकेटमा, त्यो खुट्टा टाउको अनि भात बनाइदिने क्या आज झन्। के अरे बुद्ध जयन्ती भयो होइन,
बुद्ध जयन्ती स्पेसल भन्नु केटाले बिरयानी खान्छु
आज केटाहरू ठिक हुन्छ त्यहाँ गएर मक्का छ अझै।
बिरयानी खाने। अझै अमिरले त कति दुईटा मगाएको थियो क्या, दुईटा ल्याइदिएँ मलाई भन्छ कि
होइन कि हालेर दिइदिने कि राति साथ साथमा दिइदिने, खान्छ कि चम्चाले बाहिर हान्छ तिनीहरूले।
है। अरे यो त बिरयानी होइन रहेछ त भन्दा फेरि।
ल ल अब दौराहरू हालौँ। ल ल ल ल केटाहरू आयो। ल आज मे स्पेसलमा बिरयानी खाना। ए कुक पनि 1.5 लाखको सेफ होइन। ल आज बिरयानी मस्त होइन, चिकन बिरयानी
मस्त हान्नुपर्छ।
छान्नु पऱ्यो नि,
हिरो आलम नि आइरहेछ त।
घरमै अक्खो भयो त्यो कि त्यहाँबाट भुटुवान लाग्दैन
भैँसी काट्न रहेछ।
अब यसै हो।
ल ल दौरा छान त केटा, ल बिरयानीको लागि
त्यहाँ बोरामा हाल्ने केमा हाल्ने
कति चाहिन्छ र बोरामा हाल्नु नानीहरू
पुग्छ पुग्छ, इनफ हुन्छ। ल
किन हुन्छ दाइ?
ल ल अब बिरयानी यतिले पाक्छ मजाले।
मक्क छ बिरयानी। त्यहाँ गएर के देख्छ ल आफूसँग छिट्टो त यताउति गर्छ कलेज मात्र होइन, अनि अर्कोतिर बोनलेस मात्रै निकाल्ला है। अनि यहाँ काङ्ग्रेस मात्रै आएर खुट्टै खुट्टा टाउकै टाउको राइडिङमा नि खुसी बिरयानी खाने चिकन बिरयानी बोनलेस। यो बाजेकोमा त नकिनौँ कि मासु को हेर्नु जाम
हेर्दैन हेर्दैन, जाउँ ल जाउँ जाउँ। फाइनली हामी पनि पुग्यो। अब लाग्यो हामी चाहिँ अब यो मुनि अस्तिकै ठाउँमा जानु लाग्यो।
भयो डिक्की लायो नभए एउटा ढुङ्गा ल्याएर च्यापेन डिक्कीलाई,
अब
ठुलो ढुङ्गा ल्याएर च्याप्दैन डिक्कीलाई, चाबी लाग्छ छैन अरे कि
कपडा पनि धोइदिने हो क्या। ल हिँड्दैछौँ।
नुहाइदिने हो कि म
नहिँड्ने भने क्या खोला नि झोला यस्तो फोहोर भयो नि, त्यहाँ बाल्टी पनि ल्याएको क्या धुने भनेर। धुन सजिलो हुन्छ नि त बोक्न। हिँडौँ हिँडौँ। झिँगालाई किन झिँगालाई भनेन भनेको है।
काम छ अरे।
पृथ्वी चोकमा होइन कता चिप्लो ढुङ्गामा
ढुङ्गा चिप्ले ढुङ्गा पार्किङ गर्ने ठाउँमा
बस्छ अरे।
मलाई बिरयानीलाई चिप्लो ढुङ्गा बस्नुपर्छ अरे।
ए चिप्लो ढुङ्गामा तिमीलाई नि त तिनीहरूलाई चाहिँ
अबिर मोटे लाग्ने।
अमिर मोटे लाने होइन, अमिर मोटे झिङ्गा हिँड्ने केटाहरू। आज त बिरयानी मस्त दबाउने हो।
बोनलेसमा बनाउनु पर्छ त्यो भात नहाल्नु
मैले त फेरि बिरयानी भनेर फेरि प्लाङ्क हानेर फेरि केही त ल्याएन नि अरू। आलु सालु उसिनेर फेरि
त्यो भने ममा रमाइलो हुन्थ्यो नि।
आलु सालु उसिनेर फेरि परोठा बनाउन फेरि
परोठा
बोनलेस बनाउनु पर्छ यो। ल्याएको कि ठुलो
त्यो अलिक ठुलै खालको कार ठुल्ठुलो पिस गर्ने भनेर काट्नुपर्छ।
सुप बनाउनु भएको लेखेन
बिरयानीले
होइन के त्यो हड्डीहरूको सुप।
कहाँ बोल्ने भनेको त नि
त्यो काट्न पर्छ नि के मासु, त्यो ठुलो ल्याइदिएको क्या, कुखुरा ल्याइदिएको।
त्यहाँ गरेर हामी त्यति
अहिले चाहिँ हामी हाम्रो लोकेसनमा पुग्यो के अरे, जस्ट फोहोर भएको रहेछ नि, यसो सफा गर्नु परेन काले
खाइसकेपछि त अलिक सफा गरिदिएर छोडिदिनु नि।
होइन। अस्ति हामी त्यस्तो सफा गरेर दिएको कि
मैले पनि गरेँ।
हुन त अब यहाँ त आइरहेको छ नि त मान्छेहरू त, हावाले पनि हुन सक्छ।
होइन होला।
आज छिटो सफा गरेर अनि छिटो बनाइदिउँ, अनि यसो अनि बिरयानी सिरयानी बिरयानी बनाउन टाइम लाग्छ, त्यही भएर।
तेरो हावाले लग्यो सकियो
ल ल ल ल ल फाइनल्ली आगो नि बलेको अरे। ल आज त मिठो, आज त होइन धेरै घोट्न पर्दैन।
होइन एक स्याइ स्याइ गरेर जान्छ आज कालो त होइन।
ल अब बनाउन रेडी गरौँ न, तर छिटो ढिलो नि भयो। ल जा हेल्परहरू,
ल बिरयानी आज
के हेल्पर
ए मेन कुकहरू सेफहरू, ए आमा यता सेफ छ, अर्को नि सेफ छ यार।
तँलाई गुन्डीमा खोलाउनु मै त हो नि अब।
उही स्याङ्जा कि स्याङ्जा
गुल्मी त सक्यो अब त। ए
ए स्याङ्जा
स्याङ्जा झन् हामी दामी भने
कति सटिङ हान त ल केटाहरू। ल
बोनलेस बनाउने
ल ल आज जेठा बुढा चामल होइन, गुल्मीबाट आएको क्या हाम्रो बाम मामाको, कस्तो दामी जेठा बुढा।
गुल्मी होइन।
अँ जेठा बुढा अलिक धेरै धेरै नगर, थोरै अलिक भो धेरै हुन्छ यो।
खोइ थोरै चाखिदिउँ त कस्तो
थोरै गर्ने 2-3 लट गर्ने जेठा बुढा चामल है, राम्रो मिठो।
मिठो।
ए यिनीहरूले त नभन्दै खुट्टा लिएर आएको यार।
कहाँ खुट्टा
ए टाउको खुट्टा लिएर आएको यार।
कहाँ ए अबि खुट्टा अबि यो मासु त अर्कै परेछ क्या।
के गरेको के लेग पिस भनेर?
त्यो
ए छ्या म त कटिङै हान्दैन फेरि।
त्यो पर्दैन, त्यो त होइन, त्यो होइन, त्यो मासु त मासु
त्यही मासु त यो हो नि बल्ल खुट्टा।
त्यो कसलाई त नि कालेको साथीहरूलाई
ए सरी
त्यो पानी मात्रै भिजाइदियो है
ए
के अरे।
आज यस्तो भनेको कि खासमा आज यस्तो
टाउको खुट्टाको बिरयानी के
100 रुपियाँको होला कि
खास यस्तो हो कि
के गरेको बिचरा झन् सुन्तला यार बिरयानी भनेर बोलाएको यस्तो गर्दै केटाहरूले यार।
खासमा यस्तो हो कि खासमा कस्तो हो भने नि आज बुद्ध जयन्ती स्पेसलमा कुकुरहरूलाई चाहिँ बाँडिदिउँ भनेर के केही खुलाऊँ भनेर के काट्दैनौ
बिरयानी भनेर यार
मै काट्छु। अझै टोलमा त तिम्रो टोलमा त 3टा अर्डर आएको छ बिरयानी
एक पाउ ल्याइ हुन्छ त्यो यार मासु यार फलफल यार। एक पाउ ल्याइ हुन्छ त्यो यार मासु यार फलफल यार।
किन न होइन, त्यो उस गर्न त केटाहरू यो के जुरेली हेरेको त्यो टुप्पो टुप्पो फाल्दैन काट्दैन।
जुरेली मात्रै
हो बनाउँछ जस्तो छ।
I fresh हो बल्ल मासु।
केटाहरूले ससेज पनि ल्याएको होइन,
ए ससेज त
ल्याएर चाहिँ त
कहाँबाट ल्यायो सजिलो
के हो
सिङ्गाडा हो त्यो कि ससेज हो?
चस्मा ला चस्मा।
म त ससेज हो क्या, ए ससेज भनेर क्या
ए छ्या
के भयो त नि यार।
ल ल भन।
मजै भएन यार।
यसको बिरयानी बनाइदिनु न,
अनि अलिकति ल्याएनस् र खाने लुगा सस्के झिक्दा
ल्याएन।
ल्याएन कि
यिनीहरू फालिदिने होला नि।
अन्त यी होइन ठोर यसरी
खै टुप्पो टुप्पो मात्रै ल नि, दुई फ्याँक गर्ने हो
यो के हो?
जान्छ कि यी ठोर जान्छ तिमीले त्यो काटेन दुई फ्ल्यागलाई मात्रै
ए छ्या उसले भातै खाएन झन्।
कसले
सुन्तेले। ए
बिरयानी भनेर झन्
किन न
मैले अघि यत्तिकै हत्तेतालमा टाउको खुट्टा होला भनेको नभने टाउको खुट्टै ल्याइरहेछ अरे।
कस्तो बेस पनि ट्याक्कै मिलाइदिएको त नि फेरि।
त नि ठ्याक्कै होइन, यो त काट्न पर्दैन
यो त काट्नु पर्दैन, यो भइसकेको।
होल चिकन भनेर हेर त। ए कुकुरहरूलाई त के के लाउने र उठ्ला नि, कुकुरहरूलाई त के के लाउने र उठ्ला नि।
चिकन चिकन
पर्दैन,
होइन उमालिदिने हो।
नङ मात्रै फालिदिन्छ कि होइन क्या, नङ होइन कि यो के टुप्पो टुप्पो क्या
मैले फालिदिइसकेँ टुप्पो, मैले फालिदिइसकेँ कि यताबाट। ओभरै सरप्राइज भयो क्या।
यतातिर बाँड्दै हुन्छ।
धनेर बनाइदिनु हुन्छ। ल आज चाहिँ हाम्रो स्पेसल भनेको होइन, बुद्ध जयन्ती पनि हो, अनि मे स्पेसल भनेको आज कुकुरलाई।
अघि के कुकुरलाई पनि यसो बाँडिदिउँ भनेर कि होइन, बुद्ध जयन्तीको बेलामा के रमाइलो।
बिरयानी
कुकुरलाई बाँड्नु त तिमीहरू चाहिँ
यहीँबाट स्टार्ट हुन्छ बाँड्न, तिमी टोल पुग्दा त सकिन्छ। ल दुईटा
सकिन्छ अरे। अलि मोटेहरूले पनि दिने कि?
ए अमीलाई दुइटा प्याकिङ गरिदियो है आज, तिनटै दिए हुन्छ, अलि धेरै खान्छ।
दुईटा प्याकिङ भन्थ्यो के अरे।
दिने हो, दिने। प्याकिङ पनि ल्याएको कि हामीले,
अझै झन्डै के अरे सुदीप दाइ र फर्सी आउँछु भनेको कि बिरयानी खानु बोलाउनु पर्छ क्या।
बोलायो हुन्छ।
ल आउनु नि त आउनु भनेर अलिकति मात्र खाँदैन।
यो बिचमा नचिर्ने सिरम भनेको के
के अन्त नि गरिदिउँ नि।
हुन्छ चिर्दैन
चिर्दिउँ के, नुन त छिर्नु पऱ्यो फेरि।
नुन हाल्नु न बेसार।
ए बेसारहरू त छिर्नु पऱ्यो। यो चक्कु लाउनु है।
नत्र आइज नि त यहाँ भन्थ्यो। हो ल यस्तो टेक्निक हुन्छ ठिक।
ल त्यसलाई अब यतिको भयो
कहाँ बुद्ध जयन्तीको दिन अनि यस्तो टाउको फ्याँक गर्दै बस्ने
होइन। जस नराम्रोको लागि त होइन,
पाप लाउँछ बुद्धिस्ट हो झन् हामी झन् पाप लाउन र झन्
सितनको लागि त होइन, त्यही पनि कुकुरलाई यसो।
यही हातले अनि बिहान अनि त्यो के अरे बत्ती बालेर आएको अनि बेलुका जान्छ नि।
ए भ्यान्नेको थियो,
काट छिटो छिटो। मैले यहाँ चामल र उस हाल्दा जेठा बुढा चामल, काले गुल्मीको चामल, त्यसै हालेको मोटो चामल हो। कहाँ महँगो महँगो चामल गर्ने कुकुरलाई नि यार। ए टाउको यता हाल्दैन त काले, टाउको खुट्टा यता हाल्दैन, बेसार हालिदिउँ, उमालिदिउँ, म दुई सिटी लगाइदिउँ नि, दुई सिटीमा त पाक्दैन नि।
अलिक गिले गिले बनाउनु पर्छ है फेरि।
खुट्टा नि हाल्न, खुट्टा लेग पिस नि हाल्न, leg piece, leg piece, chicken leg piece हाल्न
अब टोलमा गएर खुवाउनु पर्छ मासु मलाई।
केटाहरूलाई।
टोलमा सुकुटी हाल्छ।
कुकुरले त टाउको नि हाल्दो रहेछ।
के नहाल्नु पुग्दैन यतिले त हुन्न, अझै हाल, अझै हाल। त्यो त 3 3.5 किलो ल्याएको मासु। अच्छा सरप्राइज
सरप्राइज, धेरै सरप्राइज मन परेन तेरो सरप्राइज।
खोइ बेसार खै ले ल अलिकति हाल्दै
यहाँ अलि धेरै हाल्ने मासु,
होइन, सब त्यहाँ हाल्ने हो नि त बाल्टिनमा होइन।
अलि मिक्स गर्ने होइन अझ नि।
जस बनाउन त थाहा छैन, अब यो देखेको तरिका चाहिँ यतिको चाहिँ युटिलाइज गरिदिएँ होइन। खोइ होइन, मैले देखेको थिएँ कि मैले त मामाको
केमा दिएको थियो र यस्तो टाउको बिरयानीमा,
ल
मन बनाएको देखेको थिएँ कि मामाहरूले नि यसरी बनाएको।
ए यस्तो टाउको बिरयानी
ए यो त
यस्तो छ अब।
आयो
जिब्रे डाममा कुकुरको फेरि
यस्तो
बिरयानी होइन,
बिरयानी, चिकन बिरयानी।
बाल्टीभरि है
बिरयानी खाने होइन, नुन चाख्न आउँदैन,
म त पकाएँ
अलि लेदो बनाउनु पर्ला जस्तो है काले।
अहिले हुन्छ कि त्यो हल्का यो यति त अलिक पानी पनि थपिन्छ नि त, यसको बाग्लो अर्को एक बन्नु चाहिँ एक सिटी मात्रै हान्नुपर्छ, अब दुई सिटी नहान्ने हुन्छ।
अर्को लटमा एकचोटि सिकिँदो रहेछ। अनि पानी गिलो बनाउनु है अझै। ल हाम्रो यहाँ पाकेको के अरे होइन, कुकुरा दिने बिरयानी यहाँ एक लट हुँदैछ।
सक्यो यो लटपछि पानी बन्द।
अब त सक्यो के अरे, अब त्यो मौसमले चाहिँ साथ दिएन के अरे, मौसम यस्तो भइसक्यो छ,
मौसम त
मौसम त यस्तो भयो के अरे होइन। अनि त्यहाँ फेरि हल्ला फैलिसकेको छ टोलभरि, बिरयानी बनाउनु लागेको अनि सबले अर्डर गरेर
मलाई ल्याइदेऊ, मलाई ल्याइदेऊ।
यहाँ चाहिँ सुमन सबले अर्डर गरेर होइन,
तिनवटा पार्सल गर्नु।
तिनवटा हामीलाई तिनवटा अगाडि दिने, हामी तिनवटा छ। अब मन मिल्नेहरूलाई मात्रै दिने, हामी तिनजनालाई अब खाइ खान्छ होइन। तिनजना तिनवटा उस ल्याएर हामीले चाहिँ यहाँ के अरे प्याकिङ गर्ने। हामीलाई सुरुमा तिनजनाले भन्थ्यो नि त, पछि फेरि तिनजना थप्यो के अरे। अब हामीले अब आफ्नो मन मिल्नेहरूलाई मात्रै दिने। अब चाख्दा गाले कस्तो भयो, खाएन चाख्न नि मजाले, मासुसँग चाख्न।
झन् नचाख्ने झन् पपी खोज्छु नचाख्ने चाख्ने अब पनि चाख्ने।
यो लट नै हुन लाग्यो, अब 5 मिनटमा हुन्छ। अनि त्यसपछि भाँडा सबै हालेर अनि दुई तिनवटा जति प्याकिङ गरेर अनि हिँड्छ माथितिर हामी पनि।
त्यो बाल्टिन बोक्नु चाहिँ को हो नि त्यसो भए।
म बोक्छु।
हो यो स्या हुन्छ यो।
लागि बिरयानी बनाइदिएन त,
बिरयानी मिठो खालको पिसहरूको तातो आउँदैन त।
तातो त निका पत्ता त नि, भोलि भोलि नहाल्नु फेरि नखाला फेरि।
आउँछ नि, मन परेन नि झ्याउ हुन्छ फेरि, भात पनि हालिदिनु पऱ्यो।
यो टोलको केटाहरूलाई अघि अर्डर दिएको थियो नि त, त्यति त्यति हाल्दै तिनजना तिनवटा प्याक गरेँ
के भन्छस् त नि, दही हालेको भन्ने
होइन, यो गिलो खालको बिरयानी भन्ने नि,
रायता बिरयानी हो कि
म रायता मिक्स हो भनिदिने,
सिधै दाल हालिदिएको भनिदिनु नि।
हल्का लेग पिस बढिहाल्थ्यो अमिलो।
लेग पिस हाल्दैन अलि टाउको नि हाल्दै,
अमिला लेग पिस खाना कतिको खान्छ?
खान्छ खान्छ दुई चार पकाउँदा पकाउँदा पानी परेर हो क्या।
खान्छ
पानी परेर है।
रायता बिग्रियो।
प्याक गरिदियो। स्टोरी हालौँ भनेको नि त्यस्तै भयो, यस्तो भयो रहेछ। अनि बिरयानी सिरयानी भने स्टोरी हालौँ भने
र यो लास्ट अर्डर होइन, तिनजनाको अर्डर थियो अरे।
तिनजनाको अर्डर थियो, यसो अर्डर हालिदिउँ।
यहाँ चाहिँ केटाहरू सब टन्न भएर गइसक्यो है, खाइसक्यो केटाहरू चाहिँ।
बाबु ल है, हाम्रो एकजना दिएन त, सन्तेले पनि मागिराखिरहन्छ बिरयानी।
हाम्रो फर्स्ट केस है,
ल सन्ते चाख्ने हो बिरयानी कि बिरयानी अघि त अर्डर गरेको छ, मोटे लाने रहेछ त
फर्स्ट केस रे क्या।
पटमा त हाल्न सकिएन, ठिकै छ, यसमै हालिदियो बिरयानी त।
बिरयानी। आज बाटो जाने हो कि मे स्पेसल
बिरयानी दा हो, तैँले उद्घाटन गर्छ नि त।
त्यसमै खानु पर्ला जस्तो छ यार।
यसमा
नपुग्दैन क्या।
के हो हेर त, कस्तो दाल जस्तो छ त नि त्यो।
बिरयानी हो कि?
यो पानी
पानी परेर हो क्या। यो बङ्गुर र कुकुरको लागि
चाट्यो हुन्छ त, नुन लाग्यो लान।
नुन लाखादा
के त्यो खोले जस्तो,
नुन लाखादा
के त्यो खोले जस्तो,
चाख्दैन न अझै अलिक पुगेन कि
खोले जस्तो देखाएको त्यसरी।
बिरयानी हो कि?
ए
सन्ते कस्तो
पानी बेसी परेर
मिठो? ल जम्न त, जम्न जम जम जम, बिरयानी पनि चाकिहाल्यो, मिठो अरे।
बिरयानी प्लास्टिकले ऱ्याप गरिदिनु माथिबाट।
ल ल ल, कति बज्यो केटाहरू? 4 बजे है, 4 बजे नै यस्तो चालत। सबजना रुचो लुत्रुकै भयो। अब सबै बनाएर हिँड्न लाग्यो अरे, पानी परिदियो अरे। पोखराको मौसम यस्तो नै हो। जस केटाहरूले चाहिँ जस चाख्यो है उतै, जस रिभ्यू गरे मिठै छ अरे,
मिठो छ अरे। अनि नुन कम छ अरे त नुनै हालेको भने
नुन अलिक कम छ अरे, नुनै हालेको थिएन काँडा अनि। यो अब कति बेर कुर्ने यार। त्यहाँ टोलबाट नि नन के बिरयानी कतिखेर पाक्छ कतिखेर ल्याउँछ कुरेर बसेको छ त्यहाँ। तिनीहरूलाई पनि चकाउनु पर्छ, हाल्न त हाल्यो के अरे।
ल पानी परेर उहाँ खोलै भइसक्यो बिरयानी।
खै थाक्यो जस। अनि हाम्रो चाहिँ उता त्यति खासै भिडियो खिचेन, उता फेरि नयाँ नयाँ मान्छेहरू फेरि 3-4वटा ग्रुप भएर आएको थियो, अनि फेरि हाम्रो भिडियो खिच्न अप्ठ्यारो लाग्यो।
अघि आयो नि हो त नि।
टन्नै ग्रुप भएर आएको थियो, अनि त्यो भएर हामी खिच्न अप्ठ्यारो लाग्यो, अनि त्यो भएर अनि खासै खिचेन। ल अब त्यही हो, अब पानी कतिखेर रोक्छ नि त्यो कुर्दै बस्ने हो, अनि त्यसपछि हामी बाटोतर्फतिर लाग्छौँ। ल अहिले चाहिँ पानी रोक्यो होइन, अनि हाम्रो
बल्ल बाँड्न लाग्यो कि।
स्टार्ट गरौँ यहाँबाट। काली ट्राई गर्नु। अच्छा
ल अरू खोइदिनु, अर्को पनि थियो जस्तो लाग्थ्यो त्यो त।
चल्तीको कहाँ हाला उता मासु काटिरहेको छ अनि
उता त्यत्रो मासु काटेर न लौ
खान्न कि यसले भैँसी मासु खाए जस्तो उतै
होइन, खान्छ खान्छ यसले खान्छ अरू क्या। ल न खान्छ कि अहिले हेरेर क्यामेरा तर्साएर पो लजा खा।
फेरि फाल्यो नि झन्। हो यसरी भिडियो नखिच्नु भने
होइन खान्छ ऊ खाऊ खाऊ
कुकुर त यहाँ त खाने नि त, फेरि कालीले फेरि पालेर आएछ त फेरि। दे त दिनु पर्दैन थोत्रे दे यता उता नि
उता नि म लिएर आउँछु। त्यसलाई चाहिँ कसरी दिन्छ नि?
नचिने बेला त्यो गाउँमा।
खा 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 ओए हान्छ अरे। खा, भुक्नु पर्दैन त।
के हो कता अहिले हामी
कुकुर खोजेको के अरे पाउँदै पाइएन।
दिन त दिएन नि,
दिन दियो नि, 6-7 वटाले दिइसक्यो नि।
बाटोमा भिडियो मात्रै खिचेको।
त्यहाँ साला पानीमा सब कुकुरहरू सुते होला लेक साइड भान्डा। हेर्नु एउटा देख्ने यो ठाउँमा त टु मच देख्छ त कुकुर, कति बेर देख्थ्यो त यो ठाउँमा कुकुर, अहिले त कुकुरै देख्दैन त।
चाइनिनामा कहाँ हुन्छ त नि होइन?
नचाहिने बेला त भुक्दै हिँड्छ।
जाउँ अझ माथितिर, उता अब यहाँ लेक साइडमा नरहेछ अनि यहाँ दिन्छ 10-12वटा कुकुर दिइरहेको थियो नि त।
उता पृथ्वीचोकतिर त्यतिर हाम्रो नागढुङ्गातिर छ कि छ्याल्ला कुकुरहरू, त्यहीँ जाउँला।
जाउँ उतैतिर ल।
जाउँ अब। खाऊ
ए जाउँ चल्दै
खोइ
छैन, जाउँ अब। बाल्टी पनि खाइदियो त्यसले त।
साला बाल्टी नै खाइदियो। न
अर्कोलाई दे, छुट्टै दे,
न न ए
छुट्टै दे, अर्कोलाई दे, अर्कोलाई दे।
जाउँ त, योहरूले त उब्बर भात खान त फेरि उब्बरै हुन्छ नि त फेरि। न न खाऊ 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 न खा। त्यो त आँखा नदेख्ने होइन र। खोइ त्यो अर्को ए डन्न भने खट्टा हालस रोकेको छ। लुका ए
ओइ मलाई पनि देऊ न हल्का।
क क क ल ल ल।
मम्मी
समीर ल ल धन्यवाद समीर, समीर गुरुङ धन्यवाद।
Welcome. खाएको रिभ्यू हेर्न पऱ्यो नि त यार।
चाख्ने हो सुमनले झुकायो कि फेरि?
मै झुकेर आएको।
के हो यो बिरयानी हो कि के हो?
सारी उम्र मैं जोकर जा बने।